त्यस्तो चिज कसरी पत्ता लगाउन सकिन्छ, कसले कसरी मानेका हुन्छन् त भन्नु पर्यो नि। फेरि उहाँको काम कस्तो छ त भन्दा तेरे ब्रह्महृदय आदि कवये मुह्यन्ति सूरय, जसका हृदय कमलबाट पैदा भएका ब्रह्माजी आदिहरू पनि मोह हुनुहुन्छ। जुन परब्रह्म परमात्माको तेजलाई जान्न नसकेर जसको नाभिमा कमल कमलमा पैदा हुनुभएका ब्रह्माजी पनि मोह परेर चिन्न सक्नुहुन्न अरे भगवान कृष्णलाई। हामी साधारणले त के चिन्न सक्ने हो? को को कृष्ण भनेको त अनेकौँ रूपमा व्याख्या भएका हुन्छन्। जसले आफ्नो जस्तो रूपले भयो त्यस्तै रूपले व्याख्या गरेर दौडेका छन्, सुन्नुभयो होला। किनभने ब्रह्माजी त मोहित हुनुभएको छ भने यो साधारण जीव कसरी त्यहाँ जान्न सक्ने हो र? किनभने किन त्यस्तो हुनुभएको त भन्दा तेजो भारी मृदाम यथा विनिमय, यस्तो हुन्छ अरे कि जो भगवानको जुन तेज छ त्यो माटोलाई पानी जस्तो देखाउने, पानीलाई माटो जस्तो देखाउने, विनिमय भनेको सट्टापट्टा। यो जीव त्यस्तो बन्छ अरे। जो भगवानको जब तेजको प्रकाशले गर्दा यो जीवात्माले पानी भएको ठाउँलाई पानी नभएको सम्म मैदान देख्ने, सम्म मैदान भएको ठाउँमा पानी टलेको जस्तो देख्ने, ढोका नभएको ठाउँमा ढोका भएको देख्ने, ढोका भएको ठाउँमा खोला देखेर जाने। यस्ता किसिमका उदाहरण अब भोलि पर्सि आजै आउँछन् पछिबाट, ती पछि भनौँला कि कसले देख्यो त्यस्तो भन्ने कुरा यी उदाहरणहरू यहाँ छन् सबै। त्यस कारणले तेजो भारी यथा विनिमय यत्र त्रिसर्ग, त्रिसर्ग भनेको सत्वरजतमो गुणद्वारा सृष्टि भएको यो संसार छ। यही जगत सत्य हो, यो जो देखियो त्यो पो सत्य हो त, त्यो नभएको कुरो भनेर कहाँ हुन्छ भनेको छ संसारले। फेरि ऊ परमात्मा कस्तो हुनुहुन्छ? आफू देखिनुहुन्न, नाम हामीहरूको दिनुहुन्छ। यहाँ आएर अहिले बोल्नेवाला पनि उहाँ नै हुनुहुन्छ। नाम त यहाँ उहाँको महाराजीलाई बोलाएको अनि कथा भन्न आएको भन्नुहुन्छ तपाईँहरूले। तर होइन, ऊ परमात्मा यहाँ नबोल्ने हो भने यो मुढाको केही पनि छैन। केही छ त? जब उसले छोडिदिने बित्तिकै ल ल ल ल छोड्नु भयो, ल कति जाने, कसलाई बोलाउने, फोन गर्ने भन्न थाल्नुहुन्छ तपाईँहरू। यो मुढाको केही पनि काम छैन। अहिले सबैले हेरेर सुन्नुभएको छ, के त उही परमात्माको तेज आइरहेको छ। हजुरहरूको लागि उद्धार गर्न भनेर भगवान स्वयं नै यहाँ विराजमान भएर यी शब्दहरू यहाँ दिनुभएको छ। नदिने हो भने यी शब्द मलाई आउँदैन। यो मैले अनुभव गरेको कुरा हो, हेर्नुहोस्। किनभने एउटा उदाहरणको रूपमा केलादीमा महाराजजीको स्मृतिमा कथा भन्न भनेर बोलाउनु हो मलाई। अनि गएर मैले त्यहाँ कथा भने। कथा भन्दा ती भगवान्का कथा कसरी आए, कसरी भने, के गरे भन्ने कुरो पछि मैले आश्चर्य भयो। त्यही किसिमसँग त्यहाँ रामपुरमा भन्ने ठाउँ पर्यो। अनि पाठ भन्दाखेरिमा यहाँ यो कथा सबै भन्छु भन्दै पाठ भन्दै गरेको छु। भन्ने बेला त त्यो कुरो त कता गएछ कता गएछ,
लुकाइदिनु भयो उहाँले।
त्यहाँ त्यति भन्नु भनेको कथा त कता गयो कता गयो, अर्कै अर्कै कुरा भनेर पो भ्याइएछ भने त ए मैले भन्नु भनेको कुरा त यसै बसेछन् भनेपछि। किन भन्दा यो आखिरीमा गएर भन्नुहुन्छ जो सुन्ने अधिकार नभएका छन् त्यहाँ मैले तर्काइदिन्छु भन्नुभएको रहेछ उद्धवसँग। सुन्न अधिकार भएको र नभएको कसरी जान्ने भन्ने उद्धवको प्रश्नमा बाबु सुन्ने अधिकार नभएकालाई मैले तर्काइदिन्छु अरे। त्यहाँ चाहिँ मलाई चित्त बुझ्यो कि ए उहाँ सुन्ने अधिकार भएका थिए, वैष्णवहरू हुनुहुन्थ्यो, सबै दीक्षित हुनुहुन्थ्यो र उहाँ मलाई त्यस्ता किसिमको कुरा आएका रहेछन्। त्यहाँ त त्यो गाउँले समाज थिएन नि के अरे बिचरा, त्यसो त भन्छु भन्दा पनि कुरो नआएको रहेछ भन्ने कुरो त्यहाँबाट चित्त बुझ्यो मेरो। नै पनि किन होला यस्तो भएको भनिराखेका थिएँ। त्यसकारण हामी यहाँ छौँ, कति छौँ हामी, तर अधिकार नभएकालाई यहाँ आउनु मन पनि हुँदैन, बस्नु मन पनि हुँदैन, बुझेर सुन्न मन पनि हुँदैन। बरु अरू अरू कुरा गरेर यी भगवान्का कथाहरूलाई त्यहाँ सुन्नेहरूलाई पनि तितर बितर बनाउन मन लाग्ने हुन्छ, आफूले सुन्ने कुरो आउँदैन। यो जान्नु होला है यार। त्यसो भएपछि हेरी म अधिकार नभएको रहेछु भनेर आफैले जान्नु होला। मैले त अधिकार नभएको मैले भन्दिनँ, आफैहरूले भन्नुहोला कि हेरी म अधिकार नभएको रहेछु भन्ने कुरो आफै जान्नुहोला। जसलाई भगवानका कथा यथार्थ सुन्न र बुझ्न मन लाग्दैन, अरू अरू कुरातिर जान्छ भने यो आफ्नो कसी त आफैले लगाउने हो नि त, होइन? सुनलाई कसी लगाएर त्यसको नम्बर पत्ता लगाउँछन् भने भागवतजीबाट त हाम्रो यो जीवात्माको कसी हो, यो कसीमा कुन उत्तीर्ण हुन्छ भन्ने कुरो आफू आफै विचार गर्नुहोला। बोले भक्तवत्सल भगवान की। त्यसकारण तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। अब यसको उदाहरण पछि आउँछ, म यहीँ भुलिनँ, आएको बेलामा भनौँला। धाउन शीर्ष सत्यम परम धीमहे। अनि यो परम सत्य अरे, परम सत्यलाई म ध्यान गर्छु, यो मङ्गलाचरण हो हेर्नुहोस्। त्यसपछि भन्नुहुन्छ फेरि 18 पुराण उपपुराण वेदहरू बनाउनु भयो, सबै गराइसक्नु भएको छ। वेदव्यासजी यहाँ के भन्नुहुन्छ? धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणाम सताम वेद्यम वास्तव मात्र वास्तु शिवदम तापत्रय निर्मूलनम श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदय वरुध्यते कृतिवे शुश्रूषवे तत्क्षणात्। अर्को श्लोकमा भन्नुहुन्छ कि अत्र कैतव धर्म प्रोजित अरे, कैतव धर्म भनेको कपटी, यो धर्म पो त यो हो यसो हो भनेर देखाएर दुनियाँलाई लतार्ने, धन थुत्ने। तर त्यस्तो धर्म भागवतजीमा छैन, अरू अरू ग्रन्थमा छन्। आफै वेदव्यासजीले भन्नुभएको छ। यहाँ कैतव धर्म प्रोजित, मैले यहाँ कपटी धर्म राखेको छैन है। त्यस कारणले सही सत् धर्म जान्नलाई व्यक्ति पनि सत्कर्मकै हुनुपर्छ, नै भने अरूले सक्दैनन्। परम निर्मत्सराणाम सताम, फेरि जो निर्मत्सर भएका सज्जनहरूले मात्रै जान्न योग्य भएको छ। र त्यस्ता निर्मत्सर भएका, निर्मत्सर भनेको अब यसको कुरो जानेकाहरूले जान्नुभएको छ होला, अरू सबै हुनुहुन्छ होइन। मत्सर भनेको हामीले पछि जेठा चारपाका यहाँ आउँछ नि लामखुट्टे, मच्छर लाग्यो भन्छौँ नि हामीले। हो, मत्सर भनेको त्यसलाई मच्छर भन्छ। मत्सर मच्छर हुँदा हुँदै मच्छर आएको थियो। त्यस्तै स्वभाव भएको जन जुन हुन्छ, जस्तै मच्छरको जस्तो स्वभाव भएको, मच्छरको स्वभाव कस्तो हुन्छ त भन्दा पहिले गएर मिठो स्वरमा गीत गाउँछ होइन, मिठो स्वरमा गीत गाउँछ, अनि त्यहाँबाट करोडौँ मलम रौती सनै विचित्रम। त्यसपछि अब यो निधाएको रहेछ, ननिधाएकाले यसो यसो गरिहाल्छ के अरे, भाग्छ। जब उसले केही पनि नभने भएपछि यो निधाएको रहेछ भनेपछि छिद्र निरूप्य सहसा प्रवेश यो निधाएको रहेछ भन्छ र कहाँ थिनी त्यो उसले भर्सेको यतापट्टि टोक्छ त्यसले, अझ यसले हातले यसो गर्न नमिल्ने ठाउँमा क्या, त्यस पाएछ नि यतापट्टि यता त्यो घुस्छ। छिद्रम निरूप्य सहसा प्रवेश शङ्का, त्यस्तो पैदा गरेर अनि निरशङ्क भएर गएको हुन्छ। र अनि त्यसका उसका के थुत्नु पर्ने हुन्छ जति सबैले त्यो लामखुट्टेले रगत चुसे चाहिँ सर्लक्कै चुसिदिन्छ। यस्तो स्वभाव भएको हुन्छ मत्सर। त्यस्तै स्वभाव भएकालाई मत्सरी भनेर भन्छन्। यहाँ भन्नुभयो निर्मत्सराणाम सताम, त्यस्तो स्वभाव नभएका सज्जनहरूले मात्रै वेद्यम जान्न सकिने। भागवत सबैले जानिँदैन। ल ल ल यो फेरि यो दिनुपर्छ यो दिनुपर्छ भनेर गरेको छ, आएको छ, अति कति भयो भने त्यो गरिरहेको छ। भागवत एउटा छेउ पनि आउँछ। किन त्यहाँ त मत्सरी भइयो नि, कसरी दुनियाँ आउँछ र कसरी धन सम्पत्ति ल्याएर खन्याउँछ भन्ने भाव भयो। न भन्दा यहाँ ज्ञान महायज्ञ भनेर लेखेका हुन्छन्, त्यो ज्ञान महायज्ञ कहाँ गयो? हो, भागवत सुन्नेवाला त्यस्तो हुन्छ। निर्मत्सराणाम सताम, मत्सर नभएका सज्जनहरूको मात्रै तापत्रयोन्मूलनम, तीन किसिमका ताप उन्मूलन हुन्छन् अरे, सबैको लागि होइन। के के ताप? आध्यात्मिक, आदिदैविक, आदिभौतिक ताप हुन्छन् हाम्रा। आध्यात्मिक ताप भनेको हाम्रा पूर्वजन्मदेखि आएका विषयले हामीलाई ताप मनमा भुटेसो बनाइराख्छन्, त्यो आध्यात्मिक ताप हो। त्यसपछि आदिभौतिक भनेको हाम्रो यो शरीर सम्बन्धी रोगहरू इत्यादिहरूद्वारा दुःख दिने भौतिक ताप भन्छ त्यसलाई। दैविक ताप भनेको कुनै हामीले राम्रो आम्दानी गर्न खोजिएको थियो, कहाँ के गर्न लागेको थियो, एउटा एउटा बिल्डिङ गएर खतम भयो र अनि ताप पर्यो। ओहो आज मेरो यत्रो धन परेर ल्याएको, भैँसी दुध खानु भनेर ल्याएको मऱ्यो नि। यी दैविक तापहरू। यस्तै किसिमका तिनटै तापलाई नाश गर्ने भागवतजी हुनुहुन्छ। तर कसको लागि त? निर्मत्सराणाम सताम, सबैको लागि होइन है। निर्मत्सराणाम सताम, निर्मत्सर भएका सज्जनहरूको लागि तीन किसिमका ताप नाश गरिदिनुहुन्छ भागवतजीले, उसलाई आनन्द हुन्छ। नै भने अरू सबै भागवत सुनेपछि हुन्छ भने त भागवतमा गएको छ, आछ आछ, वास्तव के हो के हो, भाव के छ, कस्तो छ, करेको छ, यी सबैको हुने भनेको होइन। यहाँ त्यसरी बताउनु भएछ। निर्मत्सराणाम सताम वेद्यम, निर्मत्सर भएका सज्जनहरूको तीन किसिमका ताप नाश हुन्छन् भनेर जान्नु भयो, सबैको होइन, छुट्याएरै भनिदिनु भयो। त्यस कारणले तापत्रय श्रीमद् भागवते महानुकृते किंवा परैरुसर, यस्तो श्रीमद् भागवत महामुनि वेदव्यासजीले बनाउनु भएको हो। यी भागवतजी भन्दा अर्को कुनै शास्त्र, कुनै ग्रन्थ, कुनै केही छैनन्। किन त भन्दा जुन भागवतजीद्वारा भागवत राम्रोसँग सुन्छ भने उसका हृदयमा नै स्वयं भगवान प्रकाश हुनुहुन्छ, आफ्नै हृदयमा भगवानको दर्शन मिल्छ। जब हृदयमा भगवानको दर्शन मिलेपछि उसलाई अरू तापहरू गए। हामी कहीँ बाटामा बास बसिएको थियो, जान टाढै थियो, राति अँध्यारो छ, हिँड्न सकिँदैन, अब के गर्ने हो भनेर छटपटाइराखेको बेला जब सूर्यको प्रकाश आउँछ, लौ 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 भाइ अब त उज्यालो भयो जाम्बो भनेर कुद्न थाल्थे। अब यतिखेर हिँड्न पाइयो भने त पुगिन्छ, नै भने छटपटी थियो। नभए त जङ्गलमा कहाँ बास बसिएको थियो, कता केही आउँछ कि, कसैले के गर्ने, चोर्ने हो कि लुट्ने हो कि, कति ताप हुन्छ भने जब सूर्यको प्रकाश आएपछि त्यस्तै जब भगवानको जसका हृदयमा भगवानको त्यस्तो किसिमको प्रकाश आउँछ अनि उसलाई आनन्द उज्यालो भयो, उज्यालो भयो, अनि उसलाई यो संसारतिरको दुःखले केहीले पनि छुन सक्दैन। त्यसो भएर यस्तो किसिमको जुन भागवतजी हुनुहुन्छ, यो भागवत के हो, कसरी बनेको हो त भन्ने कुरामा निगम कल्पतरोर गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे भुवि भावुका, पृथ्वीमा जन्म लिनुभएका भाग्यशाली जन, देवताहरूले त्यसो भन्छन् अरे, स्वर्गका देवताहरूले है त स्वर्ग मरेपछि स्वर्ग जाने भन्छौँ नि, तर उनीहरूले भन्छन् कि यहाँ पृथ्वीमा भएका हामीलाई हे भाग्यशाली जन हो अरे। मुहु बारम्बार पिबत भागवतम रसमालयम, भागवत रूपी रस आलयम भनेको लय पर्यन्तसम्म अरे, नमर्दासम्म, हिजै सुनेको नभन, अस्ति सुनेको नभन, भागवत सधैँ सुन, किनभने यस्तो किसिमको अमृत भागवत हुनुहुन्छ। कसरी भयो त यस्तो भागवत भन्दा सुखमुखात अमृत द्रव संयुतम, सुखदेव महाराजका मुखबाट अमृतमय भएर द्रवित भएर रस, यहाँ पिबत शब्द छ, सुन्ने भन्ने कुरो पनि छैन हेर्नुहोस्, होइन? कथा त सुन्ने भन्नु पर्थ्यो नि, यहाँ किन पिबत भन्नुभयो? पिउनी, पिबत भनेको त पिउनी हो, कसरी पिउनी त भन्दा कान रूपी दुनाबाट पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, पृथ्वीमा जन्मिनुभएका हे भावुक, हे भाग्यशाली जन हो, मुहु भनेको बारम्बार सुन है, हामीले खोजेर नि पाउँदैन, स्वर्गमा पाइँदैन भागवत सुन्न। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्तेयम रस, स्वर्गलोक, सत्यलोक, वैकुण्ठलोक, सत्यलोक, कैलाशलोक कहीँ पनि यो रस पाइँदैन। अतः पिबन्त सद्भाग्य, त्यस कारणले भाग्यशाली जन हो सद्भाग्य मामा मुञ्च त करिचित, कतिखेर पनि नछोड है भागवत। हामीले 7 दिन सुन्यौँ भनेर के के सुन्यौँ भन्छौँ है, यहाँ त यस्तो भन्नुभएको छ स्वर्ग जानेहरूले, कतिखेरै नछोड है भागवत त, यो त भाग्यले पाइने चिज हो, हामीले यहाँ खोजेर स्वर्गमा पाइन्न अरे के सुन्नु। त्यस कारणले मामा मुञ्च त करिचित यस्ता किसिमसँग बताउनु भयो। र अनि यो जुन हो वेदरूपी वृक्षबाट राम्रोसँग पाकेको फल अरे, हामीले वैदिक धर्म भन्छौँ नि त, हामी त वैदिक धर्मावलम्बी नै हौँ नि होइन।
त्यही वैदिक वेदरूपी वृक्षको फल, त्यो वृक्षमा फलेको फलको रसास्वादन गर्ने हामी हौँ। हामी भमरा भनौँ या पक्षी भनौँ, भमराले रस खान्छ नि त, त्यस्तै त्यो वेदरूपी वृक्षमा फलेका फल, पाकेका फुलेका फुलको रसास्वादन गर्नेवाला यो जीवात्मा हौँ हामी। यदि त्यो रसबाट हामी पाखा परियो भने यहाँ मानव जीवन पाएको काम लाग्दैन।
गयो दक्षिणको बाटो।
हुन त यहाँ जन्म त धेरै जन्म छन्, लाखौँ 84 लाख योनि बताएको छ, तर सबैमा श्रेष्ठ यो मानव जीवन हो। यो मानव जीवनमा पनि अझै ब्राह्मण जीवन। गरुड पुराणमा भन्छ नि, सोपान भुक्त मोक्षस्य अरे। सोपान भनेको भर्याङ, सबै गर्दै गर्दै माथि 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 गएर सिरानको तलामा पुगेको हो यो ब्राह्मण जन्म। यो त्यहाँबाट गिर्यो भने कहाँ जान्छ? सबैभन्दा पिँधमा पुग्छ। यो होसियारी गर्नुपर्ने ठाउँ छ है। हेर्नुहोस्, पहिल्यै त मानव नै सबैभन्दा माथिको, अरू तलै भुइँ तलामा नाच्नेवाला परे, अनि मानव चाहिँ भर्याङमा चढेकोवाला पर्यो। भर्याङमा चढेका मध्येको पनि माथिल्लो श्रेणीमा पुगेको ब्राह्मण पर्यो। अरू तलतिर जाँदैछन्, उनीहरू क्रमशः बढ्दै बढ्दै जाने हुन्छ। ब्राह्मणमा गइसकेपछि माथिल्लो भर्याङमा पुगेछ। अब त्यहाँबाट उता तलापट्टि लाग्यो भने त गयो, यता फर्केर तलतिर खरियो भने सबभन्दा तल पुग्यो। बडा होसियार गर्नुपर्ने अवस्था यहाँ बताउनु भएको छ है। यही भन्न भने बोलाउनु भएको कि मलाई होइन?
हजुर हजुर,
हजुर हजुर, राधे राधे।
ल
जय श्री राम।
यहाँ यसरी बताइएको छ। त्यस कारणले अब हजुरहरूको विचार के कस्तो हुन्छ, हजुरहरूको जिम्मा हो कि। त्यस कारणले मुहुरहो रसिका भई भावुका, हे रसिक हो, हे पृथ्वीमा जन्म लिनुभएका भाग्यशाली जन हो। बारम्बार मुह भनेको बारम्बार कतिखेरै पनि मैले सुनिसकेको नभन। अब यो सधैँ सुनेर त सकिन्न नि भन्नु होला। यसका उत्तरहरू पछि पछि म दिँदै जाउँला है।
हस् हस्,
है, यही मात्रै भुलेर भएन, यो त पुरा ग्रन्थको सार आउनु पर्यो त्यहाँ त। त्यस कारणले अब सुन्दै जानुहोस्। सुन्दै जाँदा ठाउँ ठाउँमा यी प्रश्नका उत्तरहरू म भन्दै जान्छु। ए उहाँ भन्नुभएको थियो, त्यो उत्तर त यहाँ पाएँ। कतिको सुन्नुहुँदो रहेछ कथा, त्यहाँतिर थाहा हुन्छ। यहाँ आउने जाने गरेर मात्रै हुँदैन, मैले सोध्छु नि।
धन्यवाद गुरुजीलाई।
बोले भक्तवत्सल भगवान की। र यही कुरा अब त्यसो भए यो भागवतजी कस्तो हुनुहुन्छ त, कसले सुन्यो, कसले बतायो, कहाँ बताइयो, कसरी सुनियो त भन्ने विषयमा अब यहाँ भन्न थाल्नुहुन्छ। एक दिन शौनकादि ऋषिहरू नैमिषारण्य क्षेत्रमा यस्तै सत्सङ्ग गर्नुहुन्थ्यो उहाँहरूले। हामीले सत्सङ्गै आफ्ना नित्य कर्महरू सकेपछि त्यो नैमिषारण्य क्षेत्रमा सबै 88,000 ऋषिहरू जम्मा भएर, हामी त्यहाँ 88 जना पनि छन् छैन, उहाँ त 88,000 जम्मा हुनुहुन्थ्यो।
हो त नि।
यहाँ 88 जना छौँ कि छैनौँ पनि। अनि उहाँ सधैँ यस्ता सत्सङ्गहरू गर्नुहुन्थ्यो। यस्तो सत्सङ्ग गरेको ठाउँमा एक दिन सुतजी जानुभएछ। त्यहाँ घुम्दै घुम्दै जुन वेदव्यासीका शिष्य हुनुहुन्थ्यो, शिष्यहरूमध्येमा पनि श्रेष्ठ शिष्य हुनुहुन्थ्यो। हुन त विद्यार्थी त मास्टरले पढाएका विद्यार्थी धेरै हुन्छन् नि त होइन, तर सबै एकै त हुँदैनन्। ती सबै योग्यमा किन फेरि अर्को के हुन्छ अरे भने, जो योग्य व्यक्ति छ, योग्य चेलो भयो भने मास्टर गुरुले पनि त्यसलाई विशेष विशेष ध्यान गरेर सिकाइएको हुन्छ अरे। जसलाई भनेर त्यो कुरो लिनै सक्दैन त्यसलाई भनेर त के काम लाग्छ र? जसलाई भनिदिएपछि उसले लिन्छ भने अनि उसलाई त गुरुहरूले पनि दिने कुरो हुन्छ के अरे। त्यसै भएर सुतजी त्यस्तो योग्य विद्यार्थी हुनुहुन्थ्यो अरे वेदव्यासीका शिष्यहरूमध्येमा। उहाँ एक दिन घुम्दै घुम्दै ती ऋषिहरू भएको ठाउँमा जानुभएछ। जब ऋषिहरू गएका ठाउँमा गएपछि सुतजी जानुभएको थियो। प्रेमणा पठन भागवतम शनै शनै अरे, प्रेमपूर्वकसँग भागवतका श्लोकहरू उच्चारण गर्दै गर्दै जानुभएको थियो। देखेपछि 28,000 ऋषिहरू सबैतिर जुक्क उठ्नुभयो। हाम्रो सभ्यता जन देवजनहरू जहाँ भएपछि गएर पहिले आसन लगाएर उठ्ने, अनि त्यसपछि स्वागत सत्कारहरू के गर्नुपर्छ, अनि आज्ञा लिएर मात्रै आसनमा बस्ने। पहिलेको हाम्रो यो क्रम हो। यो भएन भने हामी काममा लागिँदैन। किन त्यो आफ्नो योग्य आफ्नो कर्तव्य नै आफूले पुरा गरिएन भने अनि अरू कर्तव्य बताइदिएर त्यसले के लिन्छ? जुन आफ्नो कर्तव्य पुरा गरेको छ उसलाई पो बल्ल अरू शिक्षा दियो भने त्यो शिक्षा लिन्छ, काम लाग्छ, दिनलाई पनि दिएको जस्तो हुन्छ। त्यसो भएर जुन 88,000 ऋषिहरू सबै उठ्नुभयो, स्वागत गर्नुभयो, अनि परे लिन जानुभयो। सुतजीलाई लिएर आएर उच्च आसनमा राख्नुभयो। आएपछि त्यहाँ सबै मिलेर बस्नुभयो। बसिसकेपछि उहाँले भन्नुहुन्छ कि सुतजीसँग के भन्नुहुन्छ त प्रश्न त्यहाँ भने, त्वया खलु पुराणानि सेतिहासानि चानव आख्यातान्यवधीतानि धर्मशास्त्राणि अन्यतः। हे सुतजी, तपाईँले सम्पूर्ण पुराणहरू इतिहासहरू पढ्नुभएको छ। स्वयं वेदव्यासीद्वारा नै हजुरका वेदव्यासीका शिष्य हुनुहुन्छ। त्यसमध्येमा पनि मुख्य शिष्य हुनुहुन्छ। मुख्य शिष्यलाई त के हुन्छ अरे भने चेलाले सोध्न नजाने पनि गुरुले सिकाइएको हुन्छ अरे। हो कि होइन? अब विचार भन्नुहोस्। कोही त प्रश्न गरेपछि उत्तर दिने मात्रै हुन्छन्, गुरुजी यो के भनेको भनेर सोधे मात्रै। तर जुन मुख्य प्रिय शिष्य छ भने उसले प्रश्न गर्न नजाने पनि ए बाबु यो कुरो यसो है भनेर गुरुले विशेष शिक्षा दिएको हुन्छ अरे। यहाँ यसरी सोध्नु भएको छ। त्यस कारणले आख्यातानि अधीतानि धर्मशास्त्राणि अन्यतः, जो धर्मशास्त्रहरू जति सबै उहाँले बताउनु भयो, तपाईँले जम्मै पढ्नुभएको छ। यानि वेद वेदाम श्रेष्ठ भगवान् बादरायण, जो वेद जान्नमा श्रेष्ठ भएका बादरायणका वेदव्यासीका शिष्यहरूमध्येमा अन्य च मुनयः सुत परावर छन् त अरू अरू पनि छन्, तर परावर वार पार सबै जान्न सक्ने अरू छैन। किन? हजुरलाई वार पारका कुरा सबै सिकाइदिनु भएको छ। यहाँ गयो हामी गण्डकी वारीको त हामी देख्छौँ र जान्दछौँ, पारी के के छ भन्ने कसैले जान्दछ? कोही जानेकाले यहाँ पारी यहाँ चिज छन् यस्ता छन् भनिदियो भने जानिन्छ, नै भने देखेका भएर त जानिँदैन। त्यस्तै तपाईँलाई गुरु वेदव्यासीले यी पारीका पनि सबै कुरा सिकाउनु भएको छ, वार पार जम्मै जान्नुहुन्छ। कस्तो भने आफ्नो हातमा लिएको अमलाको दानो जस्तो छ अरे विश्व। हातमा लिएको अमलाको दानाको त जताततै देखिन्छ नि होइन, सारा विश्वलाई त्यसरी जान्न सक्ने शक्ति जसमा केही गर्न नपर्ने, कुनै यन्त्र चाहिँदैन, केही चाहिँदैन। त हातमा लिएको अमलाको दानो हेरेपछि त्यसको कतापट्टि कस्तो छ भन्ने यसो थाहा पाइएको हुन्छ। त्यस्तै सारा ब्रह्माण्ड विश्व हजुर यसरी जान्नुहुन्छ। हे सुतजी, व्यर्थतम सौम्य तत्सर्वम, सबै जान्नुभयो तत्त तदनुग्रहात, जुन गुरुका अनुग्रहद्वारा हजुरले जम्मै जान्नुभएको छ। गुरु शिष्य सिद्धस्य, गुरुहरू मध्येमा शिष्यहरू मध्येमा मुख्य भएको हुनाले वदन्ति गुरवो गुह्यम पुतारे, भन्न नहुने गोप्य कुरा पनि गुरुले बताएका हुन्छन्। यहाँ कति कति गोप्य कुराहरू छन्, त्यो सबै कुराहरू यहाँ बताइँदैन। जो भन्न योग्य छ त्यस्तो व्यक्तिले गोप्यमै सोध्यो भने मात्रै त्यसको उत्तर पाइन्छ। जस्तो हामीले मन्त्र सुन्ने बेलामा के गर्छौँ, बसेर लोहाले छोपेर चुटुक्क कानमा सुनाइएको हुन्छ होइन, त्यो सबैलाई भनिँदैन,
घन्टी बजाएर।
त्यो गोप्य कुरो हो, त्यसले आफूलाई शक्ति दिन्छ। बाहिर माइक लगाएर भनेका कुराले कसैलाई पनि ज्ञान दिँदैन, त्यो त बाहिर बाहिर जाने होला, उडायो हावाले उडायो, एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्छ भन्छन् नि। अब यहाँ हामी माइक लगाएर बोल्ने गरेका छौँ नि, यो के हो, त्यो माथि माथि गएको छ, यहाँकाले साह्रै सुनिँदैन। केही शब्द त थ्यार थ्यार शब्दले बरु हाम्रो कानमा दुःख पुर्याउला। नै अघि अघि महाराजहरूले कथा भन्दाखेरि यो माइक चलन थिएन कि कति व्यक्तिहरू कस्तो सुनेका थिए, कस्तो आनन्द थियो, समाजमा कसरी लागेको थियो। तर अहिले त हुँदैन। मैले विचार गरेको छु, लगाइदियो बाइक उहाँ उहाँ कहाँ कहाँ कता कता हुन्छ, उनलाई के मतलब, मतलबै छैन नि, शब्द मात्रै न्यार न्यार हुन्छ। त्यो न्यार न्यार शब्दले यहाँ बसेर सुन्नेहरूलाई समेत कान बिगारिदिन्छ। यस्तो स्थिति आइराखेको छ।
तर हाम्रो अभ्यास बस्यो, अम्मल बस्यो, त्यस्तो नभई नहुने। सुर्ती खानेको अम्मल भात खान छोडेर पनि सुर्ती खान्छु भन्थ्यो क्या। अब यहाँ कुरो गर्दाखेरि म यहाँ हाम्रो चन्द्रकान्त यहाँ छन्, उनीहरू खेतमा गोफामा थियो सिंहालेमा, अनि त्यो घरकै क्या त्यो जोत्ने हली गएको, हामीले गाई लिएर गएको थियौँ त्यहीँ। त्यहाँ अबेला अबेला गरेर गोरु नारेर दुई चार चिया घुमाएको थिएँ, अनि त्यो ठेडी फुकालिदिएर त्यहीँ छोडेर खोलो तरेर पारी गयो। हामी त्यहीँ छौँ। जाँदा जाँदा अलिक पारी गयो, त्यो जोतेका हलीसँग भेट भयो, त्यहाँबाट गयो, अलि उतापट्टि पारी तऱ्यो, त्यहाँ गर्दै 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 माथि धुलपुर पुग्यो। धुलपुर पुगेपछि कसले एक फाँक सुर्ती दिएछ। त्यहाँ चाहिँ खोरपट्टि बजाउँदा फट्ट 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 गर्दै हाम्रो बिचरा गोरु फुकाउने बेला भइसक्यो। हामी यसलाई तिमी कहाँ गएको थियौ नि यसरी यो बिर्सिन्छ भनेर सोधियो। भाइ आज मैले सुर्ती ल्याउनु बिर्सेछु, सुर्ती पाउँछु कि भनेर गएको, जाँदा जाँदै उहाँ माथि नपुग्दासम्म पाइनँ। यसलाई भरे त्यहीँ भोक लागेको बेलामा एकापट्टि सुर्ती एकापट्टि भात दाल भात राखेर सुर्ती खाए दाल भात खान पाउँदैनौ, दाल भात खाए सुर्ती खान पाउँदैनौ भने के रोज्छौ भने आज जस्तो भयो त सुर्ती नै रोज्छु। हामीले गरेको घटना हो नि, कुनै कल्पित कुरा होइन नि।
होइन प्रभु, मैले पनि सुर्ती खाएको छु, ढाँट्दिनँ। भगवान्को कथा हो, ढाँट्न पर्छ, खाएको कुरो पाप लाग्दैन, बताउन पर्छ।
बिचा नबोल्नु क्या बोल्ने होइन कि बिचा
किनभने अम्मल भनेको चाहिँ त्यस्तो हुन्छ।
उसलाई बताइदिने भने आफूलाई पर्दस लाग्दैन। के भन्नु तपाईँ?
त्यो त्यस कारणले हाम्रो जुन अम्मल भनेको त्यस्तो हुन्छ क्या, त्यस्तो अम्मल बसेकाहरूलाई दाल भात छोडेर सुर्तीतिर मन पर्यो भने अब यो अहिले भन्यो नि मत्सर स्वभाव भएकाहरूको लागि भागवतको कथामा के रोचै आउँछ, म छोडिदिउँ यो बरु भन्नु मन भइहाल्छ।
नबोल्नु त तपाईँ।
त्यस कारणले ती चिजहरूबाट अलग भएको हुनुपर्छ र बल्ल भागवत सुनिन्छ। यो उदाहरणहरू यसरी दिनुभएको छ। र तत्रम तत्रम आयुष्मान भवता विशितम। त्यस कारणले अब यहाँ ती 18 पुराण, 108 उपनिषद अरू जति छन् यी सबैको व्याख्या हामीलाई चाहिएन। हामीलाई यी सबै शास्त्रको सार हजुरले के गर्नुभएको छ निचोड आखिर यी सबै शास्त्रको सार के रहेछ, फेरि यो चिज नगरी नहुने रहेछ भन्ने जुन हजुरले निर्णय गर्नुभएको छ त्यही निर्णय चाहिँ मात्रै हामीलाई बताउनुहोस्। प्रश्न यस्तो छ, सबै चाहिएन अरे, किन अरू त हामी ऋषिहरू त्यसरी ऋषि भएर बसेका छन्, कति पढेका छन्, कति सुनेका छन्, कति थाहा त छैन नि। तर यी सबैको सार के हो हजुरले निर्णय गर्नुभएको त्यो निर्णय वस्तु हामीलाई बताउनुहोस् अरे। तत्र युष्मान भवता यद विनिश्चितम पुंसाम एकान्तत श्रेय तन्न संसितुमर्हसि। जुन कुरा गर्नाले यो जीवात्माको आनन्द, एकान्तिक आनन्द प्राप्ति हुन्छ त्यही कुरा हामीलाई बताउनुहोस्। अब यो संसार सबै चाहिएन। त्यस्ताले सुन्ने रहेछ यो कथा त है। ल हेर्नुहोस्, यहाँ त भन्दै जाँदा त बडा कठिन छ र पो। हामीलाई अरू चाहिएन, जुन हजुरले निश्चय गरेको छ निष्कर्षमा पुगेको निर्णय, त्यही निर्णय बताउनुहोस्। भनेपछि भागवतमा खालि त्यस्तै मात्रै कुरा छन्, अरू कुरा छैन। र प्रायः किन किन त्यस्तो चाहिएको नि तपाईँहरूलाई भन्नुहोला। अब यो कलियुग युग आउँदैछ, कलियुगमा अल्पायु थोरै आयु भएका हुन्छन्। अल्पायुषः सभ्य कलावसुनी योजना, यो कलीमा जनहरू सबै अल्प आयु भएका हुन्छन्। धेरै आयु लगाएर धेरै शास्त्र पढेर धेरै निष्कर्ष लिन आयुले नै दिँदैन, सक्दैन। त्यस कारणले मन्दासुमा फेरि मन्द बुद्धि भएका छन्, मन्द शक्ति भएका छन्, सबै कुरो यस्ता छन्। र मन्द भाग्य, भाग्य पनि मन्द छ, कमजोर छ। उपद्रुता चञ्चल चित्त भएका छन्। फल्नुमा गरेर सम्पत्ति कमाएर ल्याए मकान लाने हो भनेको छ, उसले व्यापार गरेर के कमायो, मैले कुन व्यवहार गर्ने हो भनेको छ, चञ्चल चित्त भइरहेको छ, शान्ति कहीँ पनि आउँदैन। भुरी भुरी कर्माणी, तर धेरै कर्म गर्न खोजेका हुन्छन्, गर्छन् पनि। श्रोतव्यानी विभाग छ, धेरै शास्त्रहरू सुन्न पनि चाहन्छन्, गर्न पनि चाहन्छन्, तर ब्रुइन श्रद्धा नाम, तर त्यहाँमा श्रद्धा आउँदैन, किनकि मन चञ्चल छ कि मन चञ्चल छ। किनभने मलाई यहाँ अहिले याद आयो, हामीले क्या यो गरुड पुराण भन्ने चिज त बाबु मरे पनि सुनियो, आमा मरे पनि सुनियो, तल्लो घरको मरे पनि, पल्लो घरको मरे पनि, माथिल्लो घरको मरे पनि यो पुराण सुन्ने चलन छ नि त हाम्रो। खै।
त्यो पुराण।